हेलो एन्ड हाई साथीहरू, नमस्ते and welcome back to my channel Rani नाचरिङमा। So आज चाहिँ घरमै मोमो पार्टी छ। सो मोमोको लागि चाहिँ रेडी गर्दैछौँ। अनि साथीहरू, म चाहिँ यहाँ पिठो मिक्स गर्दैछु। अनि यो चाहिँ कोपी रेडी गरिसकेको छौँ अनि प्याज पनि रेडी छ। अनि यो मासु बोसोसँग मजाले मिसिएको छ। यो तिनटैलाई मिक्स गरेर अनि यो चाहिँ अदुवाको पेस्ट, यो लायो भने चाहिँ बास्ना मिठो हुन्छ, त्यही भएर यो चाहिँ छुटाउनु हुँदैन। अनि यहाँ मैले नुन लगाइसकेको छु। अनि यो भयो मोमो मसला, यो लाउँदा नि हुन्छ नलाउँदा नि हुन्छ, लायो भने अलिक टेस्ट आउँछ। सो हामी चाहिँ सधैँ लाउने गरेको छौँ। अनि यो लोकल धनियाँ, यसलाई पनि म काटेर हाल्छु किमामा। अब यसलाई चाहिँ म मजाले मिक्स गर्छु। ठुलो भाँडाको बनाएको किनभने यहाँ चाहिँ मजाले मिक्स हुन्छ नि त। अब चाहिँ यो किमा चाहिँ रेडी भयो। यसो यहाँ चाहिँ किमा रेडी भइसकेको छ, यहाँनिर यस्तो दामी छ हेर्दा। अनि यहाँ यो पनि अब यसलाई डल्लो डल्लो भइसकेको छ। अब यसलाई बेलेर ऱ्याप गर्नुपर्ने हुन्छ। चाहिँ साथीहरू सुपको लागि पनि। अनि यो चाहिँ गाजर र मुला। अब यो चाहिँ भरे मोमो यहाँ बसाउँदाखेरि मजाले पानी उम्लेको बेला पाक्छ। यहाँ मोमो रेडी हुँदैछ। बुट्टे चाहिँ तैँले बनाएको हो? कसले? बुट्टे चाहिँ अनुपले बनाएको कि यो चाहिँ कुन बनाएको तैँले?
ए, उयो भइसकेको थियो क्या यो।
दुइटै बनाएको तैँले?
सब अनुपले बनाएको।
ए, यो तैँले हो? यता हेर त, यता हेर न। अनि यसले पनि खतरा बनाउँछ क्या, हेरौँ।
हेलो गाइस भन्दै त पनि युट्युबर नहुने रहेछस्।
यसले नै भनेर त मोमो बनाएको, न त म चुप्प लगाएर बसिरहेको थिएँ। म ल्याउँछु नि सबै, म काट्छु नि, सब बनाउँछु भने, तर गऱ्यो नि यसले। खोइ देखा त, मन्दिर हो कि के हो त?
यो बेल त गयो।
कस्तो दामी देखेको बुट्टा। यो चाहिँ फर्स्ट लट। अनि अचारको लागि टमाटर, अचारको लागि अब यो रेडी हो। यसलाई चाहिँ म ग्राइन्ड गरिदिन्छु। अचार रेडी भयो। तातो तातो मोमो। ल अब यो मोमो यहाँ तातो तातो खानुपर्ने हुन्छ, जाडोमा फेरि सेलाइहाल्छ। हेर्दा चाहिँ यस्तो टेस्टी जस्तो छ बनेको। अब खाउँ, कतिवटा खाइन्छ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12 वटा रहेछ। यहाँ छ अचार। सुपमा चाहिँ यो ठुलो ठुलो मुला अनि गाजर बोइल गरेको। तातो तातो। साथीहरू, आजको मोमो पनि रेडी भइसकेको छ। आज चाहिँ मेरो मोमो मुकबाङ हुनेछ। अनि यहाँ छ सुप तातो तातो, अनि अचार हातले खाइदिनु पर्यो। जुसी भन्, जुसी।
कतिवटा खायो त्यसले?
अघि दिएको पनि ठिकै छ।
पुरी पनि खाँदै थियो। खायो, अघि पनि दिनुभयो पुरी यसलाई।
त्यसको भोक लाग्नु थियो नि।
कस्तो लपक्कै पाकेको। यस्तो तातो तातो खाने भनेको जाडो महिनामै हो, गर्मीमा त कहाँ सकिँदैन। म नै खतरा भयो थियो आज त। हजुर, भन्नु त।
कति चिसो आयो, हिउँ परेछ।
अब हुस्सु आउँछ नि।
यो लेकमा हिउँ अलिक आएको थियो। कस्तो हुन्छ।
हजुर, त्यहीँ राख, म खान्छु अहिले, त्यहीँ राख। निकालिदिनु त के हो?
निकालेर यहाँ राख्ने ल नानी।
हो, त्यो प्लेटमा राख।
ग्यास्ट्रिकले।
मोमो त आज त नम्बर वान। त्यस्तै आइसक्रिम भोलि किनिदिनु हो।
मैले चिसो हावा आएको हुँदैन, चिसो हावा हुँदैन।
दुइटा चाहिँ नखानु पर्यो अगाडि, सुप चाहिँ खाइदिनु पर्यो।